बंगलादेशमा आरक्षण विरोधी आन्दोलनले सोमबार नयाँ मोड लिएको छ। उग्र विरोध प्रदर्शन खप्न नसकेर प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिँदै देशै छाडेर भाग्न बाध्य भएकी हुन्। सरकारी जागिरमा आरक्षणको मुद्दामा भड्किएको विरोध प्रदर्शनले आइतबार उग्र रूप लिएको थियो। विद्यार्थी अभियन्ताहरूले आह्वान गरेको पूर्ण असहयोग आन्दोलनको क्रममा ढाका समेत देशको कैयौं हिंसामा आइतबार हिंसा फैलिएको थियो। गत महिना आरक्षण विरोधी प्रदर्शन सुरु भए यता अहिलेसम्म मर्नेको संख्या 300 पुग्न लागिसकेको छ। हिंसा रोक्न सरकारले देशभरमा इन्टरनेट सेवा बन्द गरिदियो र कर्फ्यू लगाइदियो। सरकारले 3 दिनको सार्वजनिक बिदाको पनि घोषणा गरेको थियो, तर स्थिति नियन्त्रणमा आउन सकेन। बंगलादेशको स्थिति बिग्रँदै गएपछि अमेरिका समेत कैयौं देशले आफ्नो नागरिकको लागि एडभाइजरी नै जारी गरेको थियो। गत महिना मात्र आरक्षणको विरोधमा भएको हिंसात्मक विरोध प्रदर्शनमा 150 भन्दा धेरैको मृत्यु भएपछि सर्वोच्च अदालतले अधिकांश आरक्षण व्यवस्था खारेज गरेको थियो। आइतबार देशभरै भएको हिंसामा कम्तीमा 90 जनाको मृत्यु भएको थियो। यो विरोध प्रदर्शनमा सयौं घाइते भएका थिए। हजारौं प्रदर्शनकारीहरूलाई तितरबितर पार्न प्रहरीले अश्रु ग्यास र रबरको गोली प्रहार गर्दा यी मृत्यु भएको थियो। आइतबारको घटनामा 14 प्रहरीले समेत ज्यान गुमाए। बंगलादेशमा कुनै पनि आन्दोलनमा एकै दिन यति धेरै हताहत भएको संख्या अहिलेसम्मकै धेरै हो। यसअघि जुलाई 19मा पनि एकै दिनमा 66 जनाको मृत्यु भएको थियो। उत्तर पश्चिमी सहर सिराजगञ्जको इनायतपुरमा प्रहरी चौकीमा भएको आक्रमणमा 13 प्रहरीको मृत्यु भएको थियो। आइतबार दिउँसो केही व्यक्ति आएर प्रहरी चौकीमा आक्रमण पनि गरेका थिए। कतिपय स्थानमा सत्तारूढ दल अवामी लीगका कार्यकर्ता र आन्दोलनरत विद्यार्थीबीच झडप समेत भएको थियो। केही स्थानमा अवामी लीगका कार्यकर्ता र नेताहरूको पनि मृत्यु भएको बताइएको छ। स्थिति बिग्रँदै गएपछि आइतबार साँझदेखि देशभर कर्फ्यू लगाइएको थियो। सरकारले आइतबार साँझ 6 बजेदेखि देशव्यापी अनिश्चितकालीन कर्फ्यू घोषणा गरेको थियो भने सोमबारदेखि 3 दिन सार्वजनिक बिदाको पनि घोषणा गरेको थियो। यसको साथै सरकारले हाई स्पिड इन्टरनेटको पनि सेवा बन्द गरेको थियो। पछिल्लो समय आन्दोलनका क्रममा हाई स्पिड इन्टरनेट सेवा बन्द गरेको यो दोस्रो पटक थियो। यो हिंसा कसरी सुरु भयो त? अहिलेको हिंसाको बिउ सन् 1971 को हो। उक्त वर्ष स्वतन्त्रता युद्धपछि पाकिस्तानबाट बंगलादेश स्वतन्त्र भयो। त्यसको एक वर्षपछि सन् 1972मा बंगलादेश सरकारले स्वतन्त्रता सेनानीका सन्तानलाई सरकारी जागिरमा 30% आरक्षणको व्यवस्था गर्यो। बंगलादेशमा अहिले यही आरक्षणको विरोधमा प्रदर्शन भइरहेको हो। विरोध प्रदर्शन जुनको अन्त्य सुरु भएको थियो त्यति बेला यो हिंसात्मक थिएन, तर यी विरोध प्रदर्शनमा हजारौं बंगलादेशी विद्यार्थी सडकमा उत्रिने क्रम जारी रहँदा सरकारले बल प्रयोग गर्न थालेपछि भने यस मामिलाले उग्र रूप लिन थाल्यो। जुलाई 15मा ढाका विश्वविद्यालयका विद्यार्थीहरूको प्रहरी र सत्तारूढ अवामी लीगले समर्थन गरेको विद्यार्थी संगठनसँग झडप भयो। यस घटनामा कम्तीमा 100 जना घाइते भएका थिए। अर्को दिन पनि हिंसा जारी रहँदा कम्तीमा अरू 6 जना मारिए। जुलाई 16 र 17मा थप झडप भएपछि अर्धसैनिक बललाई तैनाथ गरियो। 18 जुलाईमा 19 जना र 19 जुलाईमा थप 67 जनाको ज्यान गयो। अगस्त 4मा भएको हिंसात्मक आन्दोलनमा अरू 90 जना मारिएपछि अहिलेसम्म मर्नेको संख्या 300 जना पुगेको छ। देशभर जारी हिंसाबीच प्रधानमन्त्री शेख हसिनाले सोमबार आफ्नी बहिनीको साथमा ढाका छाडिसकेकी छिन्। प्रदर्शनकारीले प्रधानमन्त्री निवास कब्जा गरेपछि हसिना राजीनामा दिएर भारततर्फ लागेकी हुन्।